आइसक्यो यहाँ के अरे लघुवित्त संस्थाको अनि यहाँ हुने भेला हुने गोष्ठी भनौँ न, अब गोष्ठी कि के हो हुने। अनि म एकछिन उपस्थित हुन आएको, यहाँ प्रोग्राम जस्तै चलिरहेछ। म भिडियो देखाउँदै गर्छु, हेर्दै गर्नु होला है के कस्तो हुन्छ। हामी चाहिँ आइसक्यो पार्टी प्यालेसमा, हाम्रो सिन्धुली धुरा बजार पार्टी प्यालेसमा। भिडियो के कस्तो हुन्छ हेर्नु होला है। गरिसक्यो आएर हामी चाहिँ जीवन विकास लघुवित्त संस्थाको 198 केन्द्र नम्बर हो, मरिन बेलटार। अनि हाम्रो धुरा बजार सिन्धुली कमलमाई पार्टी प्यालेस चाहिँ यहाँनिर यस्तो छ है, रमाइलो छ दृश्यहरू, हेर्नुहोला। हामी यस्तो खाना गइरहेको छु। हामी चाहिँ पहिला खाएर अनि चाहिँ सुरु रहेछ प्रोग्राम होइन दिदी। अनि यस्तो रहेछ होइन, हेर्नु न, मैले चाहिँ घरमा हतारले खाएर आएको, यहाँ पनि खाना दिँदो रहेछ। अस्ति सबै व्यवस्था छ भन्नुहुन्थ्यो होइन। हामी चाहिँ यहाँ दिदीहरू हुनुहुन्छ यता यता। हेलो दिदी, welcome. अहिले बोल्छ हामी चाहिँ अहिले यो खाने साथीहरू ब्राह्मण साहब के के हो यहाँ खाइरहेको छु। हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ देखाउँछु ल। हामी चाहिँ अहिले यो भित्र भएर अँध्यारो छ अलि। हुनुहुन्छ खाँदै हुन्छ, कतिखेरसम्म खानुहुन्छ कुरो छ। ल हिँड्नु। खाना खाइसक्यो साथीहरू। अब चाहिँ मिटिङ कतिखेर स्टार्ट हुन्छ कुनै होइन। 198 हामी केन्द्र नम्बर भनेपछि कति छ हेर्नु त, आमामामा टन्न छ। अब त्यो आउनेहरूलाई खाना दिँदा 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 कति बज्छ म त्यो पनि देखाउँछु। भिडियो चाहिँ हेर्नु होला साथीहरू। न्यु जोडिनु भएको साथीहरू हुनुहुन्छ भने मलाई पनि कमेन्ट छोड्नु होला, अनि कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला है त। भिडियो देखाउँदै गर्छु। पार्टी प्यालेस चाहिँ यस्तो छ। यही भित्र अहिले हाम्रो मिटिङ स्टार्ट हुन्छ है साथीहरू। गोष्ठी जम्मा जीवन विकास लघुवित्त संस्था। आउनु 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 सानोहरू, त्यस्तो छ। अब चाहिँ स्टार्ट हुन थालिसक्यो। ऊ त्यहाँ लेखेर राखेको छ जीवन विकास लघुवित्त वित्तीय संस्थाले अनि केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय सशरत कार्यक्रम हुँदैछ साथीहरू। भिडियो हेर्नुहोला, माया साथ सपोर्ट दिनुहोला। यता हाम्रो म्यामहरू हुनुहुन्छ। हाई मेरो म्यामहरू, welcome छ मेरो युट्युब च्यानलमा। सबैजनालाई welcome छ है, welcome छ है मेरो युट्युब च्यानलमा। हाम्रो चाहिँ यही प्रोग्राम चल्दैछ साथीहरू, हेरेर मेरो भिडियोमा साथ सपोर्ट माया दिनुहोला।
हुनुभयो उहाँलाई पक्कै पनि हामी गुरुवारसम्म यो कार्यक्रम गर्ने गर्छौँ।
हाम्रो मिटिङ चाहिँ लगभग सुरु हुन थाल्यो है साथीहरू।
विभिन्न केन्द्रको केन्द्र प्रमुखहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गर्ने, अतिथिहरूलाई बोलाएर उहाँको मनको कुरा सुन्ने कुराहरू हाम्रो कार्यक्रमको सेड्युल छ।
प्रमुख गोष्ठी भेला मिटिङ।
खास गरी हाम्रो कार्यक्रम आज तिनवटा सेड्युलमा रहनेछ। एउटा सुरुमा उद्घाटन सत्र, त्यस पछाडि हाम्रो अब तपाईँहरू सबै अन्तर्क्रिया कार्यक्रम रहनेछ भने अन्तिम सत्रमा चाहिँ पुरस्कार वितरण कार्यक्रम हुने रहेको छ। र म कार्यक्रमलाई सुरुमा अब आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। त्यसै गरी आज कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म यस कमलामाई नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय श्री उज्जवल कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कनपा नगरपालिका वडा नम्बर 7 का वडा सदस्य आदरणीय श्री सोमबहादुर बलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि म केन्द्र नम्बर 3 की हामीले सदस्य आदरणीय श्री मैना कुमारी प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्टेजमै आइदिनु होला।
त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी विभिन्न केन्द्रबाट पाल्नुहुने वरिष्ठ केन्द्र प्रमुख, उपप्रमुख, केन्द्र प्रमुख, सदस्यहरू, मिडियाकर्मीज्यूहरूलाई पनि यथास्थान तथा ब्याज वितरण गरिदिनु हुनका लागि म टीका श्रेष्ठ र शोभा खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री मन्जु देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चाहिँ मिटिङ जम्मा भइसक्यो।
लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सिन्धुलीले आयोजना गरेको केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका श्री विनोद प्रसाद सरज्यू, त्यसै गरी प्रमुख विशिष्ट अतिथि, यस कर्मचारी मित्रहरू तथा सम्पूर्ण महानुभावहरूलाई यहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र जीवन विकासको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक स्वागत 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 गर्दछु। साथै यस जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सिन्धुलीको प्राप्ति विवरण भिजुअल मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। साथै बलदेव टारको एउटा 3 नम्बर केन्द्र देखिरहनु भएको छ, ट्र्याक्टर खरिद गरेको। अनि त्यसै गरी मरिन अन्तर्गतको 31 नम्बर केन्द्र रहेको छ।
यो जीवन विकासमा बसेर चाहिँ कुनैले अटो कुनैले ट्र्याक्टर किन्दै हुनुहुन्छ है।
अनि त्यसै गरी जीवन विकास शाखा कार्यालय सिन्धुलीले चाहिँ सामाजिक क्षेत्रमा पनि गरेका केही कार्यहरू पनि हजुरले चाहिँ देखिरहनु भएको छ। सरसफाइ कार्यक्रममा चाहिँ सहभागी भएको हजुरले चाहिँ देखिरहनु भएको छ। मठ मन्दिर सरसफाइ, त्यसै गरी चाहिँ डस्टबिन वितरण कार्यक्रम चाहिँ हामीले चाहिँ गरेका छौँ, त्यो चाहिँ हजुरले चाहिँ देखिरहनु भएको छ। विद्यालयहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ विद्यार्थीहरूसँग हामीले चाहिँ हात झिलुवाको प्रतियोगिता पनि कार्यक्रम चाहिँ गरेका छौँ, त्यो फोटोहरू चाहिँ हजुरले चाहिँ देखिरहनु भएको छ। अनि त्यसै गरी सामाजिक क्षेत्र अन्तर्गत सुत्केरी पोषण कार्यक्रम हजुरले चाहिँ बुझिराख्नु भएको छ। पौष्टिक आहार वितरण पनि गरेका छौँ, त्यो हजुरले चाहिँ देखिराख्नु भएको छ।
यो सुत्केरी अवस्थाहरूलाई, वृद्ध अवस्थाहरूलाई
भनेदेखि संवेदना तथा श्रद्धाञ्जली अन्तर्गत पनि हामीले चाहिँ विभिन्न किसिमको कार्य चाहिँ गरेका छौँ, जुन हजुरले चाहिँ देखिराख्नु भएको छ।
सुविधाहरू पनि वितरण गरिरहनु भएको। यहाँ बसेपछि डेलिभरीलाई पनि फाइदै छ है।
होला त्यो चाहिँ हजुरले चाहिँ देखिराख्नु भएको छ। हामीले विधिवत तरकारी खेती सम्बन्धी तालिम प्रशिक्षण चाहिँ गरेका छौँ, त्यो फोटोहरू चाहिँ देखिरहनु भएको छ।
सिएस हुनेलाई 2000सम्म छ, नर्मललाई
खास गरी हामीले चाहिँ सदस्यहरूलाई चाहिँ उद्यमी बनाउनेतिर चाहिँ उन्मुख गराउने उद्देश्यले चाहिँ सिकुला तालिम आयोजना पनि।
800सम्म।
खास गरी हामीले फलफुलको बिरुवामा जोड दिन्छौँ, किनभने फलफुलको बिरुवा बढे पछाडि
छिँदै आउनु भएको साथीहरूमा र लगायत हाम्रो जुन सरहरूले गर्नुभएको हाम्रो समूहमा एउटा हाम्रो समूहभित्रकै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पानी मुनि बस्नुहुन्थ्यो, छाना थिएन।
यहाँ चाहिँ भटाभट प्रमुखहरू बोल्दै हुनुहुन्छ। यहाँतिर चाहिँ पालो पालो बोल्दै हुनुहुन्छ। म चाहिँ अब घर जानु, मलाई अल्छी लागिसक्यो।
अनि सरहरूले भन्नुभयो, ए तपाईँहरूको समूहको साथीहरू पनि आउनुहोस् भन्नुभयो। अनि अरू समूहको साथीहरू पनि आउनुभयो। अनि त्यो पानी मुनि बस्ने हाम्रो जग्गा नभएको।
गोसौज्यूले जानकारी गराइसक्नु भएको छ। आजको कार्यक्रम 3 सत्रमा हामी सम्पन्न गर्नेछौँ। अहिले हामी उद्घाटन सत्रमा छौँ। यस सत्रमा जीवन विकासले कुन कुन क्षेत्रमा काम गर्छ, कसरी काम गर्छ भन्ने विषयमा हामी छोटोमा जानकारी यहाँहरूमाझ राख्नेछौँ। त्यसै गरी हाम्रा अतिथिज्यूहरूको सरसल्लाह सुझावहरू पनि लिनेछौँ। दोस्रो सत्रमा खास गरी सेवाग्राही दोहोरो अन्तर्क्रिया पनि गर्नेछौँ, साथै वित्तीय साक्षरता पनि हामी प्रदान गर्नेछौँ। भने अन्तिम सत्रमा जीवन विकाससँग जोडिएर कारोबार गर्ने केही बचतकर्ता, केही ऋणी उद्यमी लगायत केही केन्द्रहरूलाई हामी पुरस्कृत गरेर आजको कार्यक्रम सम्पन्न हुनेछ। अब जीवन विकास भनेको एउटा लघुवित्त संस्था हो। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त लघुवित्त संस्था भन्ने यहाँ सबैलाई थाहा भएकै कुरा हो। लघु भनेको सानो र वित्त भनेको पुँजी, अर्थात् ससाना पैसाहरूलाई ग्रामीण क्षेत्रमा रहेका ससाना रकमहरूलाई सङ्कलन गरी परिचालन गर्दै ग्रामीण क्षेत्र र विपन्न वर्गमा वित्तीय पहुँच पुर्याउने र महिला सशक्तिकरण गर्ने उद्देश्यले लघुवित्त संस्थाहरूले सेवा प्रदान गरिरहेका हुन्छन्। यसै उद्देश्यका साथ जीवन विकासले पनि सेवा प्रदान गरिरहेको छ। जीवन विकासले कुन कुन क्षेत्रमा काम गर्छ भन्ने विषयमा धेरै कुरा म आफैले गर्ने भन्दा पनि एउटा सानो हामीले भिडियो सामग्री बनाएका छौँ। त्यो सामग्री मार्फत यहाँहरूमाझ म जीवन विकासका गतिविधिहरू पस्कन चाहन्छु।
बाट घ वर्गको इजाजत प्राप्त गरी फागुन 16 गतेबाट कारोबार प्रारम्भ भएको हो। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 मा केन्द्रीय कार्य डिजिटल ऋण गरी 8 प्रकारको ऋणको व्यवस्था गरेको छ। सदस्यहरूले वार्षिक 15% चलाउन सक्छन्।
नमस्कार।
यति समर्पित नपाउँथेँ।
जबदेखि म यो लघुवित्तमा आबद्ध भएँ, जीवन विकाससँग जोडिएँ होइन, जीवन विकासको कर्जा मैले कृषिमै लगानी गरेँ। अहिले तपाईँको चाहिँ केही नै खाँचो छैन, धेरै प्रगति भयो। हामीसँग केही थिएन, साइकल थिएन, गाडी भयो, जग्गा थिएन जग्गा भयो, घर थिएन घर भयो। अब जे होस् राम्रो छ, अहिले खुसी नै छौँ। जीवन विकासले हात पक्रियो, म पनि कोसिस चाहिँ गरेँ, उठ भन्नु, तिमी उठ है, म छु तिमीलाई पक्रिने, मलाई हात दियो, मैले उठेँ गरेँ, धेरै नै सहयोग भएको छ।
वित्तीय संस्थाले सदस्यहरूलाई ऋण सँगसँगै बचत राख्ने अवसर प्रदान गर्न वार्षिक 7.5 देखि 11.25% सम्म ब्याज प्रदान गर्ने गरी अनिवार्य, विशेष, जीवन सुरक्षा, सुनौलो भविष्य, पेन्सन र उपकार कोष गरी 6 प्रकारका बचत सेवाहरूको व्यवस्था गरेको छ। सानो सानो रकम बचत राखी एकमुष्ट पुँजी बनाउन सदस्यहरू सक्षम भएका छन्।
हरेक बैठकमे 100 100 रखलिए, 15 साल रखलिए, तब 1 लाख टका पैलिए जीवन विकास से। आ हमर पैसा 39,000, 61,000 जीवन विकास देलकै।
सदस्यहरूको जीवन तथा व्यवसायमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले पशु बिमा प्रदान गरिरहेको छ। पछिल्लो समय लाखौं युवाहरू रोजगारीको सिलसिलामा दुःख गरी कमाएको पैसा सहज रूपमा परिवारसम्म पुगोस् र पैसा सदुपयोग होस् भनी जीवन विकासले।
अब हामी आजको औपचारिक कार्यक्रमको औपचारिक उद्घाटनतिर अगाडि बढेको विधिवत उद्घाटन गरिदिनु हुनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि यस नगरपालिकाकै नगर उपप्रमुख आदरणीय मन्जु देवकोटाज्यू र कार्यक्रमका सभाध्यक्ष आदरणीय विनोद प्रसाद शाह।
हामी चाहिँ यसरी बसिरहेको छौँ। आएको मान्छेहरू यता रमाउँदैछ साथीहरू। अब चाहिँ घर जान्छु। अल्छी गर्मी, चैत गर्मी, चैत गर्मी मर्न थाल्यो। त्यसरी त्यस्तो छ रमाइलो। अनि भित्र त पुरा डङ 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 बजेर कपिराइट आउँछ होला, त्यो अलिअलि मिलाएर भिडियो हाल्नेछु। हेर्दै गर्नु होला मेरो भिडियो। अनि मन परे like, comment and share and subscribe पनि गरिदिनु होला भन्दै न्यु जोडिनु भएको साथीहरू हुनुहुन्छ भने साइड बल्ला नोटी बजाएर टङ टङ राखिदिनु होला। देउरानी हामी चाहिँ होइन लघुवित्त संस्थामा बस्छौँ होइन। आज प्रमुख गोष्ठीमा उपस्थित भएर हामी अब छुट्टिने बेला भयो। यो चाहिँ मेरो प्यारी देउरानी, माया माया welcome छ मेरो युट्युब च्यानलमा। हामी कहाँ उपस्थित भएको आज भन्नुहोस्?
आज जीवन विकासको कार्यक्रम।
जीवन विकास लघुवित्त संस्था प्रणाली प्रमुख भएर हामी चाहिँ जान लागेको घरमा। अनि दिदीलाई बाई बाई गर्न चाहन्छु। भिडियो पनि यहीँ इन गर्छु साथीहरू। यतिखेरसम्म हेर्नु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई एभ्रिवान है। यस्तै छ धर्माको भिडियो, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, प्रतिक्रिया दिनुहोला, हौसला दिनुहोला। Bye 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 bye.